त्यो बहिनीलाई चाहिँ एकजना दाइले चाहिँ यहाँसम्म लिएर आउनुभयो। 5:30मा घटना घट्यो, 35को बिचमा घटना घटिसकेपछि यहाँनिर त्यो अस्पतालले चाहिँ आफ्नो मान्छे को भनेर सोध्ने मात्रै कुरा रह्यो। को मान्छे, के मान्छे, कहाँबाट आएको मान्छे, कहाँ एक्सिडेन्ट भयो भनेर सोधखोजमै गयो आधी घन्टा, जब कि क्रिटिकल केस थियो। हामीले के के गर्नुपर्छ विद्यार्थीको हकहितको लागि आउलाउँदैमा विद्यार्थी न्याय पाउँछ र बहिनी सृष्टि बहिनी बाँच्छ बाँच्दिनँ, तर बचाउनको लागि त हामीले केही न केही त गर्नुपर्छ नि। यहाँनिर मैले ब्यान्डेज गरेको छु, 10 लठी जति म आफैले खाएँ।
सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
सर, जुन चाहिँ आज पशुपति क्याम्पसका विद्यार्थीलाई जुन एक्सिडेन्ट भयो भन्ने कुरोमा हजुरलाई कहाँ के कति थाहा छ त्यो कुरो बताइदिनुहोस् न हामीलाई।
हाम्रो बिबिएस चौथो वर्षमा पढ्ने बहिनी सृष्टि पन्त बिहान 5:30 बजे यो युनिभर्सल क्याफे अगाडि बस कुरिरहेको अवस्थामा भक्तपुर यातायातले चाहिँ जुन साइडमा कुरिरहेको विद्यार्थी हाम्रो बहिनीलाई चाहिँ उसले चाहिँ ओभरटेक गर्दै गर्दा कुरिरहेको बहिनीलाई चाहिँ हानिदियो र हान्दैपछि गाडी भागिदियो। गाडी भागिसकेपछि सँगै त्यो पछाडिपट्टि आउने त्यही क्याम्पसका विद्यार्थी भाइहरू थिए। उनीहरूले चाहिँ त्यो हान्यो भने उनीहरूलाई को बहिनी को बहिनी केही पनि थाहा थिएन, उनीहरू क्याम्पस आए। सँगै हिँडेको एकजना दाइले चाहिँ बाइकमा हिँडेको दाइले चाहिँ त्यहाँबाट उठाएर लिएर आएर ओम हस्पिटल ल्याउनु भयो। यो त्यही 5:45 भित्रमा यो काम, 45-50 भित्र यो काम सकिसक्यो। त्यस पछाडि यहाँबाट चाहिँ यहाँको सिभिलले चाहिँ हामीलाई क्याम्पसमा फोन गर्यो। क्याम्पसमा विद्यार्थी नेतालाई फोन गरिसकेपछि हामी आयौँ। हामी त्यहाँबाट साधन आज लिएर आएको थिएनौँ, त्यहाँबाट दौडिँदै हामी यहाँसम्म आयौँ। यहाँ आइपुग्दाखेरि हामी त्यही 6:45 जस्तो भएको थियो। त्यो बिचमा चाहिँ के भयो भन्ने कुरामा चाहिँ बिचमा चाहिँ त्यहाँनिर चाहिँ आफ्नो आफन्त खोज्यो।
तपाईँ एक घन्टाको पछिको अन्तरालमा यहाँ आइपुग्नुभयो होइन?
हो, एक घन्टाको अन्त म
5:45मा घटना घट्यो अघि भन्नुभएको छ तपाईँले।
5:30मा घटना घट्यो, 35को बिचमा घटना घटिसकेपछि यहाँनिर लिएर आउँदा 15-20 मिनट यहाँ लाग्यो। घटना घट्ने बित्तिकै कोहीले पनि बोकेर आउँदैन नि त, कोही मान्छेले छुन मान्दैन, कोही मान्छेले छुन नमानिसकेपछि त्यो बहिनीलाई चाहिँ एकजना दाइले चाहिँ यहाँसम्म लिएर आउनु भयो।
हो हो,
खास प्रत्यक्षदर्शी दाइ हो, उहाँ दाइ चाहिँ लिएर आउनु भयो, निस्किनु भयो। त्यस पछाडि यहाँबाट हामीलाई फोन आयो।
उहाँको धर्म चाहिँ आफ्नो पुरा गर्नु।
हो, उहाँको धर्म उहाँले पुरा, मानवीय धर्म उहाँले पुरा गर्नुभयो। उहाँले मानवीय धर्म पुरा गरिसकेपछि यहाँ आउँदाखेरि जुन अस्पताल प्रशासनले चाहिँ जस्तो एक्सिडेन्टको केस हो, एक्सिडेन्टको केसमा पनि हात कुल्चेको केस हो, यो हात कुल्चेको केस होइन, यो दिमाग तपाईँको यो बहिनीको अहिले पनि रगत यस्तोमा रगत छ भने यो दिमागमा हानेर उडाइदिएको बहिनी हो। अस्पतालले जुन हिसाबमा चाहिँ ट्रिटमेन्ट गर्नुपर्थ्यो त्यो ट्रिटमेन्ट पाएन। त्यहाँनिर चाहिँ पैसा भएन भनेर त्यहाँनिर भन्दै गर्दाखेरि हामीले 10,000 रुपियाँ सिटी स्क्यानलाई 10,000 रुपियाँ लाग्यो, 10,000 रुपियाँ भएन भनेर हामी चाहिँ 10,000 रुपियाँ लिनलाई हिँडेको। त्यस पछाडि ल हाम्रो दबाबले गर्दाखेरि ल 10,000 पछि लिएर आयो हुन्छ, समितिसँग हामी कुरा गर्छौँ भनेर यहाँको स्टाफले भनिसकेपछि चाहिँ त्यो प्रोसेस अगाडि बढ्यो। सिटी स्क्यान गरेर तल लिएर आउँदाखेरि त्यो बिचको ग्यापको समय छ, त्यो ग्यापको समयमा चाहिँ त्यो ग्यापको समय क्याम भनेको त यो
करिब करिब कति मिनट जति लाग्यो होला त्यो ग्यापको समय जुन? तपाईँले त ढिला ढिला भयो त भनिराख्नु भएको छ।
ढिला हो, आधी घन्टा ग्याप नै रह्यो।
हो हो, ए त्यस बिचको समय भनेको आधी घन्टा।
आधी घन्टा चाहिँ यो अस्पतालले चाहिँ आफ्नो मान्छे को भनेर सोध्ने मात्रै कुरा रह्यो। को मान्छे, के मान्छे, कहाँबाट आएको मान्छे, कहाँ एक्सिडेन्ट भयो भनेर सोधखोजमै गयो आधी घन्टा, जब कि क्रिटिकल केस थियो। टाउको पेट क्रिटिकल केसमा पनि त्यहाँनिर म सिटी स्क्यान गरिसकेपछि म तल बहिनीलाई तल लिएर आउँदा पनि त्यहाँनिर चाहिँ मात्रै प्रेसर चेक गर्ने थियो। त्यस पछाडि इन्जेक्सन मात्रै लाग्यो, त्यो रगत लिने मात्रै काम भइरहेको थियो भनेको त क्रिटिकल केसलाई तदारुकता साथ अगाडि बढिएको देखिएन त्यो समयमा। हस्पिटलले पनि त्यो समयमा चाहिँ जुन एक्सन लिनु पर्थ्यो, हुन त म हस्पिटल लाइनको होइन, तर पनि जुन देखिनु पर्थ्यो त्यो देखिएन, हस्पिटलबाट त्यो पनि देखिएन। त्यस पछाडि चाहिँ हामीले हस्पिटलले चाहिँ अलिकति नगर्ने जस्तो गर्ने देखिने बित्तिकै हामीले चाहिँ अगाडि गएर फोन गऱ्यौँ, के अरे हामीले उसलाई यातायात समितिलाई फोन गऱ्यौँ। समितिको अध्यक्षलाई फोन गरिसकेपछि तपाईँहरू चाहिँ कति समयमा आउनुहुन्छ भन्दा म यहाँको सिभिललाई चाहिँ म आइसकेँ भनेर भन्नुभयो। तर हामीले फोन गर्दाखेरि चाहिँ भक्तपुरबाट निस्किया छैन भन्नुभयो। तपाईँ कति समयमा आउनुहुन्छ त भनेर भन्दाखेरि म चाहिँ ढिलै हुन्छ। ल ढिलो हुने भएदेखि यहाँ चाहिँ तपाईँ जवानी बसिदिनुहोस्, यो यो गरिदिनुहोस्, चाहिँ अस्पतालले यो यो मागिरहेछ, आर्थिक रूपमा चाहिँ यो भनिरहेछ, जिम्मा लिइदिनुहोस् भन्दाखेरि म आउँछु अनि भन्ने जुन अव्यवहारिक कुरा गर्नुभयो। त्यस पछाडि हामीले गाडी रोक्न थाल्यौँ। गाडी रोकिसकेपछि त्यो रुटमा चल्ने त्यो यातायात समितिसँग सम्बन्धित गाडी रोकिसकेपछि त उनलाई चाहिँ अलिकति प्रेसर पर्छ भनेर हामीले गाडी रोक्यौँ। गाडी रोकिसकेपछि पनि के भयो भने गाडी रोकिसकेपछि पनि हामीले त्यो जाम देख्यौँ। बिहानमा चाहिँ कलेज जाने स्टुडेन्टलाई चाहिँ जाम हुन्छ भनेर त्यहाँ हामीले गरेनौँ। त्यहाँ अगाडि गोपीकृष्ण अगाडि हामीले तिनवटा गाडी रोक्यौँ। तिनवटा गाडी रोकिसकेपछि जाम हुन्छ भन्ने भएर हामीले त्यो गाडीलाई छोडिदियौँ। तिनवटा गाडी तपाईँहरू जानुहोस्। त्यस पछाडि हामीले पशुपति क्याम्पस अगाडि जहाँ चाहिँ साइड लगाउन मिल्ने ठाउँ, जहाँबाट चाहिँ जाम हुँदैन, ट्राफिक व्यवस्थापनलाई चाहिँ हामीले मध्यनजर गरेर जाम नहुने ठाउँमा चाहिँ हामीले त्यो गाडीलाई लिएर आउन खोज्दै गर्दा गाडीका चालक र सहचालकले चाहिँ अमानवीय व्यवहार गरे। तपाईँहरूले चाहिँ 2 मिनट गाडी रोक्दाखेरि तपाईँको अध्यक्ष यहाँ आउनुहुन्छ र बिरामीलाई चाहिँ सहज हुन्छ भन्दै गर्दाखेरि मुख छोड्नु भयो। मुख छोडिसकेपछि हामीले चाहिँ आन्दोलन गर्ने क्रममा चाहिँ कति गाडी 2-3वटा गाडीका हामीले सिसा फुटायौँ। सिसा फुटाइसकेपछि पनि होइन, हामीले के भने हौँ, हामीले त गाडीमा साइड लगाएपछि वहाँनिर प्रेसर पर्छ भने हौँ।
सिसा फुटाउँदैमा समस्याको समाधान हुन्छ र?
हामीले सिसा फुटाउने नियत नै होइन, गाडीमा आगो लगाउनु। हामी पनि विद्यार्थी नै त हौँ।
हो
हामीले के के गर्नुपर्छ विद्यार्थीको हकहितको लागि आगो लाउँदैमा विद्यार्थी न्याय पाउँछ, बहिनी सृष्टि बहिनी बाँच्छ बाँच्दिनँ, तर बचाउनको लागि त हामीले केही न केही त गर्नुपर्छ नि।
हो,
सृष्टि बहिनीको जीवन रक्षाको निम्ति हामीले गाडी रोक्दैमा उसको चाहिँ उसलाई चाहिँ फास्ट हेल्प हुन्छ भने हामी किन नगर्ने, गर्न पर्यो भनेर हामीले चाहिँ त्यो गाडीलाई रोक्यौँ। गाडीलाई रोकिसकेपछि ड्राइभरको अमानवीय व्यवहार भइसकेपछि आन्दोलनकारी भनेको त हामीले चाहिँ गाडी रोक्न खोज्दै गर्दा उनीहरू चाहिँ दोहोरो रूपमा तथानाम गरिसकेपछि त्यस पछाडि चाहिँ विद्यार्थी साथीहरूले चाहिँ सिसा हान्नुभयो। सिसा हानिसकेपछि पनि ल भक्तपुरको गाडी जतिलाई चाहिँ यतापट्टि साइड लाउनुहोस् भनेर भन्दै गर्दाखेरि भक्तपुर त्यो समिति अन्तर्गत गाडीहरूलाई साइड लाउनुहोस्, अझै पनि हाम्रो माग सुनवाई भएन। उहाँनिर क्रिटिकल केस छ, बहिनी यहाँनिर पुरा त्यो ऊ लगाइरहेछ, त्यो लगाउँदाखेरि पनि उनीहरू चाहिँ तेल पुछार नलाइसकेपछि त्यस पछाडि हामीले चाहिँ आन्दोलन गर्ने क्रममा त्यो एउटा बस जलेको छ। हाम्रो लक्ष्य बस जलाउने होइन, हाम्रो उद्देश्य बस जलाउने होइन, बस जलाएर समस्याको समाधान हुँदैन। तर हाम्रो माग त बहिनीलाई त उपचार हुनु पर्दैन, त्यही उपचार नपाएर अहिले बहिनीको चाहिँ देहावसान भयो। हामीले त्यति यति गरेका थिएन भने त्यो के लाउने भन्छ यसलाई, त्यो पनि लाउँदैन थियो अस्पताल प्रशासनले। त्यो हामीले यहाँ आएर प्रेसर दिएपछि बल्ल लगाएको। हामीले यदि त्यति गरेको थिएनौँ भने क्याम्पसले के अरे अस्पतालले आउँथ्यो, बहिनी त देश भइसकेको थियो भन्थ्यो। मसँग बहिनीले चाहिँ ऊ बहिनीले यहाँ आइसकेपछि बहिनीको फ्यामिलीलाई फोन गर्यो, फ्यामिलीलाई फोन गर्नको लागि उसले चाहिँ किप्याड बिर्स्यो, किप्याड भनेको त नम्बर कोड नम्बर बिर्स्यो, कोड नम्बर बिर्सिएपछि त्यो सिम कार्ड निकाल्यो, एकछिन सिम कार्ड निकाल्यो, सिम कार्ड निकालेर अर्को बहिनीले फोन गरेर माइजूलाई फोन गर्यो।
जुन तपाईँको हस्पिटल
त्यो बेलासम्म पनि क्याम्प के अरे अस्पताल प्रशासनबाट चाहिँ त्यो चाहिँ कस्तो भयो भने मानवीय धर्म पुरा भएन। त्यसबाट चाहिँ हामीले आन्दोलन गर्न पनि हामीले आन्दोलन खास गर्नुको कारण थियो र बहिनीको न्यायको लागि हामीले चाहिँ क्याम्पस अगाडि हामीले चाहिँ ट्राफिक व्यवस्थापनलाई पनि मध्यनजर गरेर नजिकै ल्याएर रोक्न खोज्दाखेरि दोहोरो हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ त्यो किसिमको घटना घट्न गयो।
यो कसको लापरवाहीले गरेर चाहिँ बहिनीको
लापरवाही जस्तो ओभर एउटा मान्छे साइडमा, म तपाईँ भोलि साइडमा बस कुर्दै गर्दा ज्यान दिनुपर्ने हो? ल भन्नु न, साइडमा बस कुर्दै गर्दाखेरि कोही मान्छेको मृत्यु हुन्छ, मारिन्छ, मृत्यु होइन मारिन्छ, लेन हुन्छ नि गाडीको नि, एउटा यतापट्टिबाट जाने होला, एउटा उताबाट आउने होला, ओभरटेक गर्नुपर्छ, ओभरटेक गर्यो होला, तर आफ्नो नियम अनुसार पो ओभरटेक गर्ने हो नि। अर्को लेनमा गएर साइडमा कुरिरहेको विद्यार्थीलाई ट्युसन पढ्नको लागि 5:30 ट्युसन पढ्न चाँडो 6 के अरे 5:40 ट्युसन सुरु हुने भएर ट्युसन पढ्नलाई ऊ बहिनी आएको, पढ्ने विद्यार्थीलाई साइडमा बसिरहेको विद्यार्थीलाई ओभरट्याक गर्ने न्युमा मारिदिने, त्यही हुने आयो। जसरी सडक दुर्घटना भइरहेछ, सडक दुर्घटनाबाट एउटा सरकारले एउटा कुरा के पनि शिक्षा लिनुपर्छ भने यसलाई न्यूनीकरण कसरी गर्ने? जस्तो बहिनी आज सृष्टि बहिनी बितिन्, भोलि मेरो बहिनी बित्ने, अर्कोको बहिनी बित्ने, सडकमा कुरिरहेको यात्रु बित्ने, त्यो भएन। त्यसको लागि हाम्रो आन्दोलन हो।
तपाईँले यहाँ लिएर आइसकेपछि जस्तो भन्नुभयो नि, यहाँ अस्पताल प्रशासनले तपाईँले के के मतलब क्वेसनहरू गरेर 30 45 मिनट त्यतिकै स्पेन्ड भयो भनेर, त्यतिखेर चाहिँ प्रहरी प्रशासन आउनुभएको थियो कि थिएन यहाँ?
प्रहरी प्रशासन त यहाँनिर एउटा सिभिले हुनुहुन्थ्यो होइन, उहाँबाट पनि केही सहयोग मिल्यो भने मतलब उहाँले चाहिँ जस्तो पछि के भन्नुभयो भने फार्मेसीको लागि बरु म केही हेल्प गर्न सक्छु कि भन्नुभयो होइन, उहाँले चाहिँ केही सपोर्ट गर्नुभयो हो।
हजुर।
तर अस्पताल प्रशासनबाट चाहिँ त्यस्तो मानवीय धर्म पुरा गर्ने हुन्छ नि, त्यस्तो देखिएन।
अब माग चाहिँ के छ तपाईँ विद्यार्थीको?
हाम्रो यसो हाम्रो माग भन्दा पनि हामी त क्याम्पसका विद्यार्थीहरू, हाम्रो माग हुँदैन। हाम्रो माग चाहिँ के हो भन्दा बहिनीले के अरे जसले गलत गर्यो उसले कारवाही हुनु पर्यो, पीडितले न्याय पाउनु पर्यो, त्यति हो हाम्रो माग, अरू केही पनि होइन। बहिनीको चाहिँ सडक दुर्घटनाबाट चाहिँ अरू सृष्टि यसै गरी चाहिँ नमरुन्, हाम्रो माग यही हो। र सरकारले चाहिँ यस्ता घटनालाई चाहिँ न्यूनीकरण कसरी गर्ने हो त्यतातिर पनि ध्यान जाओस्, हाम्रो माग त्यही नै हुने हो। फ्यामिलीले, उसको परिवारले जे कुरा सपोर्ट गर्छ हाम्रो सपोर्ट त्यही नै हो, हाम्रो माग हुँदैन। हामी त विद्यार्थी हौँ, क्याम्पसमा पढ्दै गरेको विद्यार्थीलाई चाहिँ एउटा एक्सिडेन्ट पर्यो, एक्सिडेन्ट पर्दाखेरि प्रशासनले सुनेन, त्यसको विरुद्ध हामी आवाज उठाउने, हामी कोही पनि होइन।
जुन तपाईँले आन्दोलन गर्न जानुभएको थियो नि, त्यस बेला पुलिसले लाठीचार्ज गरेर तपाईँलाई पनि लागेको छ अरे त हो?
पुलिसले तपाईँको हान्दाखेरि यहाँनिर मैले ब्यान्डेज गरेको छु, यहाँनिर मैले ब्यान्डेज गरेको छु, 10 लठी जति म आफैले खाएँ। तपाईँको हामी यसरी आन्दोलन, हाम्रो आम ध्येय त्यो होइन। हाम्रो चाहिँ दाईहरूलाई समाज गिरफ्तार गरेर चाहिँ गौशाला चौकीमा हुनुहुन्छ। मैले तपाईँको त्यो यदि म त्यहाँ लडेर उठ्न भ्याएको थिइनँ भनेदेखि म पनि यसरी बोल्न सक्छु भन्ने मलाई लागेको थिएन। मैले पनि त्यसरी कुरा खाएको छु। दुई तिनजना साथीहरूको हात भाँचिया छ। इभन पशुपति क्याम्पसभित्र छिरेर हाम्रो सोसियोलोजी पढाउने दिपक पोखरेल सरलाई शुद्ध प्रहरीले कुटिया छ। क्याम्पसभित्र ड्रेस वर्दी लगाएको पुलिस क्याम्पसभित्र छिर्न मिल्छ? यो त प्रहरीको हस्तक्षेप, प्रहरी दमन होइन। यो क्याम्पस प्रशासनभित्र लाइब्रेरी, तपाईँलाई म भिडियोसम्म उपलब्ध गराउन सक्छु। लाइब्रेरीभित्र गई चाहिँ किताब माग्दै गरेको विद्यार्थीलाई तानेर हानेको छ पुलिसले। त्यही हो सिटी पुलिसको काम कर्तव्य, त्यही नै हो। सिटी पुलिस म एउटै मेरो ऊ के हो भने अमानवीय जुनले क्रियाकलाप गर्छ त्यसको विरुद्ध हामी एकजुट हुनुपर्छ। पशुपति क्याम्पसको विद्यार्थी मात्रै होइन, सबै एकजुट हुनुपर्छ।
हस् हस् त, धन्यवाद।
धन्यवाद।